पशुपति मन्दिर धार्मिक आस्थाको केन्द्रबिन्दु हो। अहिले पाशुपत क्षेत्रमा गाईबस्तुहरूको हरिबिजोग भएको छ। जाडोको समयमा अत्यावश्यक पराल तराई क्षेत्रबाट आउन छाडेपछि यस क्षेत्रमा आश्रित गाईबस्तु भोकभोकै हुने गरेका छन्। गाई बाछा बचाउ तथा समाज विकास अभियानका सदस्यहरू गाईबस्तु भोकभोकै भएको देख्न बाध्य छन्। पशुपति क्षेत्र वरिपरि छाडिएका गाईबस्तुलाई जम्मा गरेर हेरचाह गर्न खोज्दा खोज्दै पनि पराल जुटाउन नसकिएकोमा अभियानका उपाध्यक्ष विनिता रम्तेल निकै दुखी हुनुभयो।
नछोड्नुहोस् त्यसरी होइन। अब आफ्नो गाई बाछाहरू पालेपछि राम्रोसँग स्याहार गर्नुहोस्। छोडे पनि अब व्यवस्थित अब बुझेर जानेर होइन र त्यसरी जहाँ पायो त्यहीँ नछोडिदिनुहोस्। गाडीले किच्छ, कुकुरले खान्छ, मान्छेहरूले खाइरहेको हुन्छन् होइन। त्यो चाहिँ त्यही भन्न चाहन्छु।
उहाँले गाईबस्तुबाट आफ्नो विभिन्न आर्थिक लाभ उठाएपछि वा आफ्नो आवश्यकता पूरा गरेपछि सडकमै छाड्ने र धार्मिक स्थल वरिपरि छाड्ने सम्बन्धित नागरिक एवं व्यवसायीहरूप्रति आक्रोश समेत पोख्नुभयो। धार्मिक स्थलमा भएका गाईबस्तुहरूलाई पशुपति क्षेत्र विकास कोषले जग्गा दिएर राम्रो काम गरे पनि गाईबस्तुको लागि आवश्यक दानापानी उपलब्ध गराउन नसकेको पत्रकार अर्जुन लामिछानेको आरोप छ। उहाँले व्यवस्थित गर्न थालिएको गाईबस्तुलाई 10 रोपनी जग्गामा सीमित राखेर मार्न नहुने प्रश्न पार्नुभयो।
सरकारले थोरै आश्वासन चाहिँ दिन्छ, खाली जग्गा तपाईँ देखाउनुहोस्, हामी त्यसलाई तपाईँहरूको नाममा अथवा यो पशुपालनको लागि हामी दिन्छौँ भनेर सरकारवाला संस्थाले चाहिँ भनेको पनि, सरकारले भनेको पनि छ, तर दिएको छैन। हामी कामना गरौँ सरकारले उचित स्थान उपलब्ध गराउँछ र यो सहृदयहरू जो चाहिँ सेवा गर्न लालायत हुनुहुन्छ उहाँहरूले त्यो स्थान पाउनुहुन्छ र गाईको पनि कल्याण हुन्छ भन्ने।
महत्त्वपूर्ण धार्मिक स्थलमा जथाभावी छाडिएका गाईबस्तुहरूले पर्यटकहरूमा नकारात्मक असर पर्ने भएकाले सरकारवाला सङ्घ संस्था र अधिकारीहरूले ध्यान दिन जरुरी छ। सडक पेटीमा छाडिएका गाईबस्तुलाई जम्मा गरेर व्यवस्थित गरेको भन्दैमा गाईबस्तुलाई भोकभोकै मार्न नहुने पशु अधिकारवादीहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके महर्जनका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।